यी काभ्रेका माधव बरालले 7 वर्ष पहिले दलाली मार्फत घर चलाउन आफ्नो मृगौला बेचे पनि यो बेचेदेखि यिनको मुहारमा खुसी छाउन सकेको छैन। दलालीले अनेक प्रलोभन देखाए पनि मृगौला बेचेपछि न त दलालीले उनलाई भने जति रकम दियो न त औषधि उपचार नै। 1,50,000 नगद उपलब्ध गराउने आश्वासन दिएको दलालले काठमाडौँबाटै उनलाई लट्ठ्याएर भारत कटाएर मृगौला निकालेपछि बल्ल बल्ल 45,000 हात लाग्यो उनलाई। दलालले उनलाई गाउँबाट काठमाडौँ हुँदै भारतसम्म पुर्याएको उनी यसरी बताउँछन्।
कसले लग्यो भनेर त अब दलालीहरू हुनेछन् होइन, यहाँबाट काठमाडौँ गयो, अब त्यो दलालीहरू कहाँ कहाँ पुग्यो भने थाहै छैन। नाम त राजन भन्थ्यो है। अब बेच्न त मलाई त अब 1.5 लाख दिन्छु भनेर लगेको 35 के 45,000 रुपियाँ पैसा पाएँ।
2 लाखको लोभमा परेर मृगौला बेच्न गएका यी युवाले भने जति रकम त पाएनन् पाएनन्, शल्यक्रियाको पीडासँगै उल्टो दलालको कुटाई खानु पर्यो।
पैसा पाए 20,000 भन्दा पैसा दिएन, गोदाइ पनि खायो।
झापा घर बताउने दलालले उनलाई भारतमा लगेर मृगौला झिकेर बेच्न लगाएको थियो। सिलगढी पुगेपछि भने जति रकम भएन भनी थप पैसा माग्दा रामधुलाई खानु पर्यो।
सिलगढीको हो, नेपाल घर दार्जिलिङ उसको घर, दलालको अहिले झापामा घर छ उसको।
त्यही त। अनि त्यही त, अनि अहिले अनि तपाईँलाई चाहिँ के सिलगढीमा आएपछि पिटेर पनि बिसाएर दिएको जम्मा बिसाएर जम्मा धेरै कुट्यो।
हातबाट आफूले पनि यतिखेर भए त आफूले पनि सिध्याएर हिँड्थ्यो नि।
अहिले काम गर्न निकै कठिन भएकोले व्यर्थैमा मृगौला बेचेको भन्दै उनले बिलौना गर्ने गरेका छन्। आफू जस्तै कसैले यस्तो संकट भोग्न नपरोस् भन्ने उनको कामना छ। यी महिलाले पनि 5 वर्ष अघि परिवार पाल्न कठिन भएकोले मृगौला बेचिन्। उनलाई पनि 1,50,000 दिने भनेर लगे पनि जम्मा 60,000 दियो दलालले। उनलाई पनि दलाल कुनचरीको नाम हो थाहा छैन। ऊ कहाँ बस्छ र के गर्छ त्यो पनि पत्तो छैन। त्रिशुली घर भएको बताउने ती दलाललाई कडा कारबाहीको माग गर्छिन् उनी। अहिले उनी काम गर्न नसकेको पीडालाई कम गर्न रक्सीको सहारा लिँदै आएकी छन्।
रक्सी खानु हुँदैन भन्ने थाहा छैन।
अलिअलि यति यति थोरै थोरै खायो भने चाहिँ यो घाउ पोल्दैन है। नखाएको दिन ठाउँमै कोदालो खन्न दिनु पर्छ, भुतुकै मऱ्यो हुन्छ।
दलालले 3 लाख दिने जनाएपछि 6 वर्ष अघि मृगौला बेच्न राजी भएका यिनलाई दलालीले जम्मा 50,000 मात्र दिएकोमा खिन्न त छँदैछन्। उनी उल्टो काम गर्न नसक्ने र घाउको पीडाले छटपटाइरहेका छन्। यी युवाको दावी पत्याउने हो भने त नेपालकै अस्पतालबाट समेत मृगौला चोरी हुन थालेको छ। मोटरसाइकलले ठक्कर दिएपछि अस्पताल भर्ना भएका यी युवाको बेहोस अवस्थामै डाक्टरको संलग्नतामा मृगौला चोरी भयो। बाटोमा मोटरसाइकलको ठक्करबाट घाइते यी युवा फर्कदा खुट्टाको मात्र होइन मृगौला समेत चोरी भएपछि बिलौना गर्दै घर फर्के, तर उनलाई घरमा समेत परिवारका सदस्यले पीडा थपेपछि उनी शारीरिक मात्र होइन मानसिक अवस्थाबाट समेत पीडित बन्नु परेको छ।
आमा बुवाले पिट्छ।
पिट्छ।
यी युवाको दावी साँचो हो भने अब सर्वसाधारणले नेपालकै अस्पताल जाँदा पनि निकै सचेत हुनुपर्ने भएको छ। विभिन्न नाम र बहानामा गरिबीको अवस्था थाहा पाएका दलालहरू गाउँ छिर्ने र भारतसम्म पुर्याएर मृगौला बेचेर रकम कमाउने गरेका छन्। आफ्नो पीडालाई कम गर्न आफ्नो पतिले मृगौला बेच्न बारम्बार प्रयास गरेको भए पनि आफूले रोकेको उनको भनाइ छ।
यस्तो काममा जाने रहेछ भनेदेखि फेरि बुढाबुढी दुइटाको सम्बन्ध बिछोड हुन्छ नि, नजाऊ, यो बदनामको काम हो भन्दाखेरि म काठमाडौँ गएर आउँछु भनेर गएको मान्छे त्यताको त्यतै लगेछ। उसले काम राम्रो काम दिलाइदिन्छु भनेर लगेको, आखिरी त्यस्तो गराएर चाहिँ पठायो।
यी त भए स्वेच्छाले मृगौला बेचेपछिका बिलौना। यस्ता धेरैले मृगौला बेचेका छन्, तर आत्मग्लानी भएकोले धेरै चुप लागेर आफ्नो अक्षम्य गल्तीबारे घोत्लिएर बस्ने गर्छन्। मृगौला बेचेर साहुको ऋण तिर्न तयार भएका मृगौला विक्रेताहरू अहिले पीडा र दुःखका साथ रक्सीको भरमा क्षणिक आराम र सन्तुष्टि प्राप्त गरिरहेका छन्।